हामी भागवतभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हिजो हामीले अष्टम स्कन्धका कथाहरूलाई श्रवण गर्दा गर्दै विश्राम लिएका थियौँ। हामीले समुद्र मन्थनसम्मका कथाहरूलाई सुनेका थियौँ। समुद्र मन्थनको कथा भनेको साधनाको कथा भनेर हिजो हामीले बोध गरेको थियौँ। जीवले कसरी साधना गर्नुपर्छ र साधनाबाट कसरी हामी अमृतत्वसम्म पुग्न सक्छौँ, साधनाले कसरी हामीलाई अमृत दिन्छ भन्ने कुराको बोध हामीले गरेका थियौँ। र अगाडि भगवान वामनको अवतारलाई पनि हामीले संक्षेपमा स्मरण गरेका थियौँ। र तत्पश्चात मत्स्यावतारको कथा निरूपण गरिएको छ। अष्टम स्कन्धको अन्त्यमा अत्यन्तै सुन्दर ढङ्गले राजा परीक्षितलाई शुकदेवजी महाराज यी कथा सुनाउँदै हुनुहुन्छ। त्यही सन्दर्भमा राजा परीक्षितले अचानक प्रश्न गर्छन्, भगवन् श्रोतुमिच्छामि हरे अद्भुत कर्मण अवतार कथामाद्यां माया मत्स्य विडम्बनम्। भगवन् श्रोतुमिच्छामि, हे सद्गुरुदेव, म श्रवण गर्न चाहन्छु भगवानले किन त्यो माछोको जस्तो स्वरूपलाई धारण गरेर अवतरित हुन पर्यो, त्यसबारेमा मलाई बताउनुहोस्, मलाई त्यसबारेमा जिज्ञासा छ, जान्ने इच्छा छ भने राजा परीक्षितले। तत्पश्चात शुकदेवजी महाराज मत्स्यावतारको कथा राजा परीक्षितलाई सुनाउन लाग्नुहुन्छ। ब्राह्मी नामको नैमितिक प्रलयको घडी आउँदै गरेको हुन्छ र त्यसै कालखण्डको यो घटना हो भनेर बताउनुहुन्छ शुकदेवजी महाराज। जति बेला ब्रह्माजीको मुखबाट हयग्रीव नाम गरेको दानवले वेदलाई हरण गरेको हुन्छ र त्यही सन्दर्भमा अनि भगवानले मत्स्यको स्वरूप धारण गर्नुहुन्छ। म तिमीलाई यो कथा सुनाउँछु भनेर कथा प्रारम्भ गर्नुहुन्छ। एकदा कृतमालाया कुर्वतो जलतर्पणं तस्याञ्जल्युदके काचेत् सफर्ये काव्यपद्यत। एक दिनको कुरा हो, सत्यव्रत नाम गरेका राजा जल अर्पण गर्न पर्यो भगवान सूर्य नारायणलाई भनेर कृतमाला नाम गरेको नदीमा स्नान गर्न जान्छन् अनि सूर्यलाई अर्घ्य प्रदान गर्न भनेर हाम्रोमा परम्परा छ नि हजुर, हैन, बिहान तुलसीलाई पानी चढाउनुहुन्छ आमाहरू, धेरै फाइदा हुन्छ। त्यस्ता कर्महरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धेरै लाभ दिइरहेको हुन्छ। उनी त्यसै गरी हातमा जल लिएर भगवान सूर्यलाई अर्पण गर्दै थिए। त्यसै सन्दर्भमा हातमा त्यो पानीसँगै एउटा माछो पनि आउँछ। पहिले कथा बुझ्नुभयो भने भरे कथाको सारलाई, कथाको तत्त्वलाई पनि बुझ्नुहुन्छ। तसर्थ कथालाई नै तपाईँले सम्यक गरी बुझ्न जरुरी हुन्छ। त्यो माछो आएपछि माछो पो आएछ भनेर उनले छोडिदिए पानीमा। कस्तो अचम्म भयो भने नि दुनियाँमा कहिलेकाहीँ कस्तो अचम्म अचम्मको घटना घट्छ। यो सन्दर्भमा पनि त्यस्तै एउटा आश्चर्यको घटना घट्यो। आश्चर्य यो भयो कि त्यो माछो बोल्यो। उसले राजा सत्यव्रतलाई भन्यो, महाराज मलाई यो पानीमा नछोडिदिनु न, यहाँका ठुला ठुला माछाले मलाई खान्छन्, मलाई बाँच्ने इच्छा छ, मलाई पनि जिजीविषा छ, मलाई पनि जिउने चाहना छ, मेरा पनि आँखामा सपना छन् अलिकति, मलाई जीवन दान दिनु न, तपाईँ लिएर जानुहोस् न महाराज, म बाँच्न चाहन्छु भन्यो माछोले। त्यसो भनेपछि राजाले त्यस माछालाई उठाउँछन् अनि उनले कमण्डलुमा हाल्छन्। जो कमण्डलु लिएर स्नान गर्न गएका थिए कृतमाला नदीमा, त्यही कमण्डलुमा के गर्छन्, त्यो माछालाई लाउँदछन् अनि लगाएर घर जान्छन्। दुई चार दिन त्यही कमण्डलुमा रहेको थियो। तत्पश्चात त्यो कमण्डलु पनि साँगुरो हुन्छ, त्यो माछो त्यसरी बढ्छ कि त्यति शीघ्र शीघ्र छिटो छिटो बढ्न लाग्दछ। सो माछाले फेरि भन्यो, महाराज मलाई त्यो कमण्डलु पनि साँगुरो भयो, यहाँ त आँटिन भनेपछि एउटा घडामा लगेर राख्छन् फेरि। अनि त्यो घडा पनि दुई चार दिनपछि अघि जस्तै गरी साँगुरो भयो। त्यसपछि उनले एउटा सुन्दर सरोवरमा तलाउमा लगेर राखे त्यो माछालाई। दुई चार दिनपछि त्यत्रो ठुलो तलाउ पनि साँगुरो जस्तो भयो त्यो माछोलाई। त्यसो भएपछि राजाले अनि प्रश्न गरे कि तमाह को भवान अस्मान मत्स्य रूपेण मोहयन, महाराज हजुर को हो, माछाको स्वरूप धारण गरेर मलाई मोहित गर्ने तपाईँ को हुनुहुन्छ भनिदिनु न। राजाले बडा विनम्रसँग सोधेपछि अनि भगवानले भन्नुभयो त्यो माछाको स्वरूप धारण गरेर के आजको 7 दिनपछि नै राजन प्रलय हुँदैछ र त्यस प्रलयको घडीमा तिमीले सम्पूर्ण प्रकारका बीजहरू, हजुरहरूमा हाम्रो कर्मकाण्डमा आउँछ क्या एउटा विधान, श्राप मोचन भन्ने। श्राप भनेको श्राप भइहाल्यो, गाली श्राप होइन, मोचन भनेको धुने, त्यसलाई प्रक्षालन गर्ने, मुन्चली मोचने, त्यसलाई छुटाउने, त्यहाँबाट मुक्त गर्ने भने जस्तो पाप मुक्त भन्ने, त्यस्तै अर्थमा। त्यहाँ 108 किसिमका बीजहरूद्वारा स्नान हुन्छ कि 108 किसिमका बीजहरूद्वारा स्नान हुन्छ। त्यस्तै यी राजालाई पनि भगवानले भन्नुभयो 108 किसिमका भनेको सम्पूर्ण प्रकारका बीजहरूलाई तिमीले सङ्कलन गर्नु। 7 दिनपछि प्रलय हुँदैछ, सारा पृथ्वी जलमा डुब्नेछिन्, त्यो बेला म आउनेछु, तिमीले विशाल नाउ बनाउनु, त्यो नाउमा सप्त ऋषिहरूलाई राख्नु, त्यो नाउमा सप्तर्षिहरूलाई राख्नु, अनि त्यस नाउमा विभिन्न प्रकारका समस्त बीजहरूलाई राख्नु। त्यसपछि अनि म आउनेछु प्रलयको त्यस घडीमा जब समुद्रले डुबाउँदै डुबाउँदै पृथ्वीलाई लानेछ, अनि तिमीले त्यो नाउमा बसेर नाउलाई मेरो शरीरमा बाँध्नु, अनि म तिमीलाई बचाउनेछु, त्यति बेला तिम्रो सुरक्षा हुनेछ, जाऊ अब मलाई लगेर त्यही समुद्रमा छोडिदेऊ भन्यो त्यो माछाले। त्यसो भनेपछि राजाले बडा श्रद्धापूर्वक लगेर सत्यव्रतले त्यो माछोलाई पुनः समुद्रमा छोडिदिन्छन्। नभन्दै एक दिन, दुई दिन, तीन दिन राजाले पनि समस्त बीजहरू सेवकलाई भनेर तयार गर्दछन्, समग्र प्रकारका बीजहरू तयार गर्दछन्, राख्दछन्, इकट्ठा गर्छन्, सप्तर्षिहरूलाई बोलाउँछन्, यस्तो यस्तो हुँदैछ अरे, मैले यस्तो भयो मेरो जीवनमा भनेपछि सप्तर्षिहरू पनि तयार बस्छन्। नाउ तयार हुन्छ। नाउ तयार भएपछि दिनहरू पनि व्यतीत भएर सकिसकेका हुन्छन्। त्यही एउटा दिन बाँकी थियो, भोलिपल्ट त्यसै गरी पृथ्वी डुब्दै डुब्दै गइन्, पानी बढ्दै बढ्दै गयो। जब समुद्रले पृथ्वीलाई डुबाउन लागिन् त्यस अवस्थामा राजा सम्पूर्ण शर्तहरूलाई पुरा गरेर ती समग्र प्रकारका बीजहरू अनि ती समस्त प्रकारका अन्य औषधिहरू र सप्तऋषिहरूका साथमा त्यो नाउमा गएर बस्दछन् र नाउलाई भगवान मत्स्यनारायणको शरीरमा बाँध्दछन् र बिस्तारै भगवानले त्यो नाउलाई खिच्दै खिच्दै लिएर जानुहुन्छ। प्रलयको तीव्र वेगमा पृथ्वी तहस नहस हुन्छन्, डुब्दछिन् र त्यति नै बेला हयग्रीव नाम गरेको दानव हुङ्कार गर्दै अगाडि देखन्छ। भगवानले देख्नुभयो वेदको हरण गर्ने दानव त यही रहेछ, यसलाई मैले छोड्न हुँदैन, यसैले वेदको हरण गरेको कारणले गर्दा यो स्थिति आयो भनेर अनि त्यस हयग्रीव नाम गरेको दानवलाई पनि उहाँले त्यही यात्रामा नै वध गरिदिनुहुन्छ र तत्पश्चात वेदको पुनः रक्षा गर्नुहुन्छ, वेदलाई पुनः प्राप्त गर्नुहुन्छ र प्रलयको घडी पनि समाप्त भएर जान्छ। त्यसपछि त्यो नाउलाई लिएर भगवान त्यो समुद्रको त्यस पल्लो छोरमा पुग्नुहुन्छ, पल्लो किनारमा पुग्नुहुन्छ। बिस्तारै भूखण्डहरू बाहिर देखिन थाल्छन्। बिस्तारै बिस्तारै त्यो अनन्त सागरबाट मसिना मसिना भूखण्डहरू बाहिर निक्लन थाल्छन् र अनि फेरि पृथ्वी पहिलेकै स्थितिमा बिस्तारै आइपुग्दछिन्। तत्पश्चात राजा सत्यव्रतले पुनः तिनै बीजहरूद्वारा सृष्टिको आरम्भ गर्छन्, सृजनाको आरम्भ गर्दछन्। यति नै हो मत्स्य अवतारको कथा। राजा परीक्षितलाई सुखदेव भन्नुहुन्छ, राजन हेर त काल कति शक्तिशाली छ। समुद्र शुष्यते न, जुन कालले समुद्रलाई नि के गरिदिन्छ? सुकाइदिन्छ। मेरुश्चापि विशीर्यते, मेरु जस्ता विशाल विशाल पर्वतहरूलाई तहस नहस बनाइदिन्छ जुन कालले। शरीरस्य च का कथा, शरीरको लागि तिमीले के कुरा गर्छौ? एउटा सानो किराले टोक्यो भने मान्छे अहिले मर्न सक्छ, होइन भन्नु त? सानो किराले टोक्दा पनि मान्छे मर्न सक्छ। न मान्छे बाँदर जस्तो रुख चढ्न सक्छ, न चितुवा जस्तो दौडन सक्छ, न माछा जस्तो पौड्न सक्छ, न बाघले जस्तो शिकार गर्न सक्छ। छ त त्यस्तो तागत? सानो किराले टोक्दा पनि हामी मर्न सक्छौँ। तसर्थ तिमी मात्रै होइन राजन विनाश हुने, यो सारा ब्रह्माण्ड विनाश हुन्छ। तिमी मात्रै हो र मर्ने? तिमीले अगाडि खबर पायौ, त्यति मात्रै हो फरक। मान्छे अहिले मर्दैछ थाहा पाउँदैन, मर्दै गर्दा थाहा पाउँदैन, होसमै हुँदैन, उसले शरीरको बारेमा अध्ययनै गरेको हुँदैन। अन्यथा शरीरले केही न केही सङ्केत त गरिरहेको हुन्छ, तर हामीलाई शरीरको बारेमा त्यति थाहै हुँदैन। टाउको दुख्दा मात्रै टाउको पनि रहेछ भनेर याद आउँछ, नत्र टाउको प्रयोगै गरिँदैन। हात भाँचिँदा मात्रै थाहा हुन्छ ए हात पनि रहेछ, अप्ठ्यारो भयो। नत्र हातको प्रयोग गरेर हामीले कर्म न त कहिले गऱ्यौँ, न त बुद्धिको प्रयोग गरेर बुद्धिमान बन्ने प्रयास गऱ्यौँ। तसर्थ अलिकति होसमा थोरै शरीरलाई अध्ययन गर्ने भने ती सङ्केतहरू मिल्छ। तिमीलाई अगाडि मिल्यो, अगाडि प्राप्त गर्यौ, धन्य भयो राजन, तिमी नघबराऊ। हेर, प्रलयमा पृथ्वी त तहसनहस हुन्छ भने पृथ्वीमा बस्ने सानो जीवको के कुरा गर्ने? तिमी त्यही एउटा जीव हौ, म एउटा त्यही जीव हौँ। हामी सबैले एक दिन समाप्त हुनुपर्छ। तर एउटा कुरा छ राजन, समाप्त नहुने। तिमीले सत्यको व्रतलाई धारण गर्यौ भने नि सत्यको मार्गमा हिँड्नेवालाको कहिले पनि विनाश हुँदैन, किनकि परमात्मा के छ? सत्य स्वरूप छ। परमात्मालाई के भनिन्छ? सत्य भनिन्छ ईश्वरलाई। अब यो कथालाई बुझ्नुहोला। सत्य भनेको सत्यको मार्गमा हिँड्नेवाला जीव, सत्यको व्रती, सत्यको उपासक अथवा आत्मा। अनि सप्तऋषिहरू भनेको योगमा सातवटा सोपानहरू हुन्छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि जस्ता ती योगका सम्पूर्ण सोपानहरूलाई पुरा गर्ने अनि एक कदम अगाडि बढ्ने। सप्तऋषिहरू भनेका योगका स्वरूप हुन्। अनि जो नाउ छ नि, त्यो नाउ भनेको चाहिँ नियम हो। नियममा सवार हुन पर्यो। साधकले नियममा रहेर, अनुशासनमा रहेर साधना गर्न पर्यो। अनुशासनहीन भएर साधना गर्दा साधनाले फल दिँदैन। हिजो समुद्र मन्थनको कथामा पनि आएको थियो, साधना दुर्व्यसनी भएर साधना गर्दा पनि त्यसले लक्ष्यसम्म पुर्याउँदैन, त्यसले अमृतसम्म पुर्याउँदैन। त्यही भएर त हिजो समुद्र मन्थनको कथामा बराबर मेहनत गरेर पनि दानवहरूले अमृत प्राप्त गर्न सकेनन्। किन? उनीहरू व्यसनी भए, उनी दुर्व्यसनमा फँसेका थिए। तसर्थ दुर्व्यसनमा रहेर साधना गर्यो भने पनि साधक अमृतसम्म पुग्न सक्दैन। त्यो नियम हो। ठ्याक्कै त्यस्तै नियमको नाम हो ती र ती जस्तै अन्य नियमहरूको नाम नै नौका हो। नौका भनेको के रहेछ? नियम। सप्तऋषि भनेको योग। अनि बीज भनेको ब्रह्म, जहाँ हजारौँ बीजहरू राखेको कुरा आएको थियो, समग्र प्रकारका बीजहरू। त्यो बीज भनेको के रहेछ? ब्रह्म। ब्रह्म भन्दा चाहिँ नि राम, कृष्ण, बुद्ध, शिव सबै सबै आए, कृष्ण भए जति सबै नि देवी देवता। ब्रह्म चाहिँ त्यस्तो हो, त्यसलाई ब्रह्म भन्ने हो। र बीज भनेको चाहिँ के हो? ब्रह्म हो। किनकि बीजभित्र नै वृक्ष लुकेको छ भनेको राजा परीक्षितलाई जस्तो एउटा उपनिषदको एउटा वचन छ, हजुरहरूलाई सुन्नु भएको हुनुपर्छ पक्का पनि, तत्त्वमसि भन्ने। तत्त्व भनेको त्यो, त्वम भनेको तिमी, असि भनेको हौ। तत्त्वमसि भन्ने, तत्त्वमसि भन्ने एउटा उपनिषदको वाक्य छ, जो चाहिँ गुरुले शिष्यहरूसँग गरेको संवादको चार महावाक्यहरूमध्येको एक वाक्य हो। उपनिषदमा चार महावाक्य छन्, ती चार महावाक्य मध्येको एउटा महावाक्य हो तत् त्वम असि। तत् त्यो, त्वम तिमी, असि हौ। किन वेदलाई त भागवतलाई त वेदको परिपक्व फल भनिन्छ नि त, होइन? भागवत यदि वेदको परिपक्व फल हो भने कुन कथा कुन वेदको कुन सूत्रसँग सम्बन्धित छ त भन्ने कुरा त स्पष्ट हुन पर्यो नि त। जो यो मत्स्यावतारको कथा छ, यो यही सूत्रसँग सम्बन्धित कथा हो। तत्त्वम असि यसैको व्याख्या हो।
राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, तत्त्यो त्वम तिमी असि हौ, त्यो परम तिमी नै हौ, त्यो अनन्त तिमी हौ, त्यो अनन्त तिमीमा उत्रन सक्छ, त्यो अनन्त तिमीमा घट्न सक्छ। तिमी मृत्युको पुतला होइनौ, तिमी अमृत हौ। जो बाहिर देखिन्छ नि, यो जो घडा छ अथवा भनौँ यो जो शरीर छ, जो देह छ, यो माटोबाट बनेको छ। माटो यानि मृत्यु, फुट्छ टुट्छ। यो घडामा हालेको के छ? अमृत छ। घडा फुटे पनि अमृतलाई केही फरक पर्दैन। हो, तिमी त्यही हौ जो घडा फुट्दा पनि जुन अमृतलाई केही फरक पर्दैन। देह त माटोले बनेको छ, माटो यानि मृत्यु। देह टुट्दा तिमी टुट्दैनौ, तिमी त्यो होइनौ। उदाहरण दिनुभयो, कोही फल छैन, सुपारी भए पनि हुन्छ। अच्छा, जस्तो बीज नै वृक्ष हो के, यो जस्तो मेरो हातमा सुन्तला छ हैन, यो सुन्तलाको सानो दानामा नै सुन्तलाको रुख पनि छ, जरा पनि छ, पत्ताहरू पनि छन्, काँडा पनि हुन्छ हैन। सुन्तलामा के हुन्न? हुन्छ काँडा नि, काँडा पनि हुन्छ। त्यो काँडा पनि त्यहीँ छ, त्यो बीजमै। सम्पूर्ण कुरा त्यो बीजभित्रै छ कि छैन भन्नु त? जस्तै मकैको दानामा मकैको त्यो धान चमरा पनि छ, घोगा पनि छ, खोया पनि छ, खोसेला पनि छ, जुगा पनि छ, पत्ता पनि छ, जरा पनि छ, अनि त्यो डाँठ के भन्छ ढोड पनि छ, सबै छ कि छैन दानामा नि? मकैको दानामा नै सबै कुरा छ। तर मकैको दानामा सबै छ, रुखै छ भनेर तपाईँले मकैको दानालाई चाहिँ एकदम राखेको राखै गर्नुभयो भने त्यो दानो के हुन्छ भन्नु त? सड्छ, कुहिन्छ, धमिरा लाग्छ, त्यत्तिकै त्यसभित्रको भएको जो बीज हो नि त्यो त्यत्तिकै के हुन्छ? नष्ट हुन्छ। अब तपाईँले मैले मकैको दानो देखाएर भने अथवा यही सुन्तला देखाएर यहाँ त जरा पनि छ, हाँगा पनि छ, पत्ता पनि छ, सब छ भनिराख्दा यो कहाँ छ देखाउ त तिमी भनेर यसलाई काटेर फोरेर अपरेसन गरेर हेर्नु भने भेटिन्छ? के गर्दा भेटिन्छ भन्नु त? यसलाई रोप्न पर्यो। कहिले रोप्न पर्यो? ठिक ऋतु, ठिक मौसम, ठिक समयमा। अनि ठिक ठिक मलजल गर्न पर्यो, अनि संरक्षण पनि गर्न पर्यो। धेरै मल हाल्दा पनि हुँदैन, मलै नहाल्दा पनि हुँदैन, बेमौसममा रोपेर पनि हुँदैन, त्यसको ठिक मौसममा रोप्न पर्यो, अनि त्यो प्रकट हुन्छ। हो, साधना भनेको त्यही हो, नियम भनेको त्यही हो। त्यही नियममा, त्यही अनुशासनमा रहेर साधना गर्नुभयो भने चाहिँ त्यो ब्रह्म भेटिन्छ भनेको। बुझ्नुभयो कि नै कि बुझिएन? मकैको दाना देखाएर यहाँ सम्पूर्ण मकैको बिरुवा छ, बोट छ भन्दा त्यसलाई काट्दा पनि हुँदैन। त्यसलाई ए रछ भनेर राखेको राखै गऱ्यो भने पनि त्यो ती नष्ट हुन्छ। साधना नगरी नष्ट हुनु भनेको बीजलाई कुहियाएर त्यत्तिकै जीवन नष्ट गर्नु हो, अनि साधना गरेर प्राप्त गर्नु भनेको त्यसलाई उमार्नु हो। अब अथवा कहाँ छ भनेर खोजेर चाहिँ फुटाएर त्यसलाई मकैको दानै तोड्नतिर जानु भनेको चाहिँ कुतर्क गर्नु, त्यही हो नास्तिकता भनेको चाहिँ। यति साहस त गर्न पर्यो नि कि कमसेकम साधनाको लागि उत्रिन्छु। प्रतीक्षा चाहिँदैन त्यहाँ भन्नु त, प्रतीक्षा गर्नुपर्छ कि पर्दैन? रोपेर फेरि भोलिपल्ट कोट्याएर हेर्दा हुन्छ। सानी भान्जी मावलामै बसेर पढिन् के मेरो भान्जी नि केही समय, अनि मैले चाहिँ दार्जिलिङतिर गएको थिएँ, बडा राम्रो लाग्यो फुल, ल्याएर रोपेको घरमा, दिनै पछि कोट्याएर हेर्थेँ कि कति उम्रेछ भनेर। अब त्यो सानो नानीलाई गर्नु पनि के, त्यसरी अधैर्य भएर पनि प्राप्त हुन्छ त भन्नु त? कति पलाएछ भने दिनै पछि उखाल्नै हेरिहाल्ने कि। त्यसो गरेर दानो रोपेर अनि त्यसरी हेर्दा प्रतिफल खोज्दा भेटिन्छ त? भेटिन्न हो। तसर्थ समयसम्म प्रतीक्षा गर्न पर्यो, त्यो साधना हो। तसर्थ तिमी त्यही जसरी बीजभित्र नि के छ, वृक्ष छ। अहिले के छ त्यो? अप्रकट छ। प्रकट भएको छ त यहाँको वृक्ष भन्नु त? यहाँ त दानालाई रोपेपछि उम्रेपछि अनि प्रकट हुने हो नि त। प्रकट हुँदा पनि समग्र रूपले फक्रिनलाई पनि समय लाग्छ। उम्रिँदाखेरि त चिनिँदैन, सुन्तलाको हो कि के को, सानो भर्खर टुसा निस्किँदै गर्दा थाहा हुन्छ त भन्नु त? के को थाहा हुँदैन नि त। त्यो थाहा पाउनलाई पनि समय लाग्छ, बिरुवा छुट्याउनलाई पनि। तसर्थ त्यो परम तिमी नै हो। अहिले बीजमै समस्त के छ? वृक्ष छ, आत्मामा नै परमात्मा छ भनेको त्यो बुझ्नुभयो? तिमी त्यही आत्मा हौ भनेको यो कथाले। कथा त यसै अघि सकिहाल्यो होइन। राजा परीक्षितलाई नाउ ल्याएर बाँधा भन्नुभयो, एक मुक्का दिनुभयो, मरिहाल्यो हयग्रीव, सकियो कथा। यो कथाभित्रको सार समाधि भाषा प्रथमा, समाधि भाषाको कथा। र त्यो अनन्त उत्रन सक्छ तिमीमा, र त्यो अनन्त तिमी नै हो राजन, तिमी नघबराऊ। तत्त्वम असि, त्यो परम तिमी हो राजन। त्यो बीजभित्र नै वृक्ष छ, अहिले अव्यक्त छ, अप्रकट छ, अब त्यो प्रकटको निकट पुगेको छ। तिमीले आफूलाई पहिचान गर, तिमी क्षुद्र होइनौ, तिमी रुद्र हौ, तिमी पशु होइनौ, तिमी पुरुषोत्तम हौ, तिमी नर होइनौ, तिमी नारायण हौ। तत्त्वम असि, तिमी त्यो परम हौ।
त्यही भएर हामी बालबच्चाहरूलाई पनि हैन भगवानको रूप भन्छौँ, तत्त्वमसी नै भनेको हो कि त्यो पनि। आज त नानीहरू आउनु भएको छ धेरैजना, बडा खुसी लाग्छ हेर्नु यस्ता मसिना मसिना बाबुहरू। अहिले यिनले केही पनि बुझ्दैनन्, तर के चाहिँ यिनीबाट हुन्छ भने नि, यिनकोमा एउटा तपाईँ हामी सबैकोमा एउटा सिस्टम हुन्छ शरीरमा, जो चाहिँ गर्भमा हामी आउँदादेखि नै सक्रिय हुन्छ। त्यो सिस्टम हजुरहरूको भाषामा अथवा अङ्ग्रेजीमा चाहिँ सबकन्सियस माइन्ड भन्छ हैन। त्यो माइन्डले के गर्छ भनेको रेकर्ड गर्छ। त्यो माइन्डको काम के हो? रेकर्ड गर्ने। जति पनि हुन्छ नि, जति भइरहेछ नि सबै कुरा रेकर्ड भइरहेछ त्यहाँ। तपाईँले चाहे नचाहे पनि त्यहाँ के भइरहेछ, यी सब चिज रेकर्ड भइरहेछ। एउटा यस्तो सिस्टम छ हाम्रो शरीरभित्र जसले रेकर्ड गर्छ। जसरी जस्तो यो मेरो मोबाइल छ नि, यो मोबाइलको अहिले क्यामेरा मेरो बन्द गरिदिएको छु मैले। अब यो मैले क्यामेरा खोलेँ हेर्नु, तर क्यामेरा खोले पनि यो क्यामेरा यसरी खोले मात्रै, क्यामेरा अन त गरेको छैन नि त। तथापि यो मोबाइल जसले बनायो उसले यसरी मैले यसरी देखाउँदा हजुरलाई अहिले देखिरहेछ, चाह्यो भने हेर्न सक्छ। अब मैले यति गर्दा बल्ल उसले देख्न सक्दैन, त्यही भएर खोलिराखेको छ हैन। भनेको हाम्रो लागि क्यामेरा बन्द हुँदा हुँदै पनि के छ, जसले यो मोबाइल बनायो उसको लागि यो सबै क्यामेरामा रेकर्डेड भइरहेछ कि उसले चाह्यो भने अहिले हामीलाई हेर्न सक्छ, देख्न सक्छ। हो, ठिक त्यसै गरी जसरी क्यामेरा अन नभइकन तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, तर यो मालिकलाई थाहा हुन्छ नि। हो, त्यस्तै शरीरको एउटा सिस्टम छ जसले चाहिँ रेकर्ड गर्छ कि सब कुराहरू। पछि यिनले बुझ्नेछन् यी सब चिजको महत्त्व, यहाँ आउँदाको फाइदा पछि देखिन्छ यी चिजहरू। किनकि अवचेतनले बाँचुन्जेल काम गरिरहन्छ। अवचेतन अहिले काम गर्ने अनि अहिले सकिहाल्ने होइन। अवचेतन त हाम्रो जीवनलाई दिशानिर्देश गर्ने चिज हो। तसर्थ बालक पनि तत्त्वम असि नै हुन्। बालक भनेको भगवानका रूप हुन्। त्यो अनन्त बालकमा उत्रन सक्छ, त्यो अनन्त बालकमा ओर्लन सक्छ र त्यो अनन्त बालकमा घट्न सक्छ। त्यो अनन्तको सम्भावनामा एउटा बालक जन्मेको हुन्छ। त्यसैले बालकहरू केवल बच्चा होइनन्, यिनीहरू भविष्य हुन्, यिनीहरू सम्भावना हुन्। र यी सम्भावनालाई फुलाउनु, फक्राउनु, बढाउनु यो समाजको, आमा बुवाको, सबैको बराबर दायित्व छ। जति मातापिताको छ नि त्यति नै समाजको पनि छ, व्यक्ति कस्तो निर्माण हुन्छ भन्ने कुरामा। तसर्थ बडा संवेदनशील हुन्छन् बालकहरू। बालक मसिना भएको बेला समाज तपाईँको कस्तो छ, वरिपरिको वातावरण कस्तो छ, शिक्षा कस्तो छ, आमा बुवाको व्यवहार कस्तो छ, यी सबै सबै कुराले प्रभाव पार्दछ जीवनमा। यी सबै सबै कुराले खुब प्रभाव पार्छ बालकलाई।